कार्यक्रम निर्वाचन विशेषमा यहाँलाई स्वागत छ। म एकेन्द्र तिमिल्सेना। यही फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा कैलाली क्षेत्र नम्बर 1 बाट 16 जना उम्मेद्वार चुनावी मैदानमा छन्। त्यसमध्येका एक हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उम्मेद्वार लोकेन्द्र कुँवर। राप्रपाका केन्द्रीय सदस्य तथा उम्मेद्वार कुँवर 2079 को निर्वाचनमा पनि यही क्षेत्रबाट उम्मेद्वार भइसक्नु भएको छ। आज हामी चुनावी चर्चा र समीक्षामा राप्रपाका उम्मेद्वार लोकेन्द्र कुँवरसँग कुराकानी गर्दैछौँ। कुँवरजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर।
यो राजनीतिमा लागेपछि छोड्न नमिल्ने, नछोड्दा थामिरहन पनि कठिन हुन्छ भन्छ। हुन त तपाईँ युवै हुनुहुन्छ, तपाईँलाई कस्तो लागिरहेछ?
यो राजनीतिमा हामी लागेको चाहिँ कहीँ न कहीँ देशको मौलिक धर्म संस्कृति बचोस्, देशमा एउटा शान्ति, मेलमिलाप, भाइचारा, अमन चैन कायम होस्, देश एउटा समृद्धिको मार्गमा जाओस् र हामीले सत्य मार्ग यही हो, देशको मौलिक मार्ग यही हो भन्ने बुझेर हामीले थोरै भए पनि जति सकिन्छ आफ्नो तर्फबाट सकिने जति पहल कदमी र त्यो मार्गलाई सहयोग गरौँ, समर्थन गरौँ भनेर नै हामी लागिरहेका छौँ।
त्यही त, अब हुन त युवै हुनुहुन्छ होइन, प्रतिनिधि सभाको दोस्रो चुनाव लडिराख्नु भएको छ। अनि अब राजनीतिमा लागेपछि लागिरहनुपर्छ भन्ने पनि एउटा कुरा रह्यो, अथवा अघिल्लोभन्दा अहिले चाहिँ एकदम गजब भएको छ, अब चाहिँ जोसेर लाग्नुपर्छ भन्ने त्यस्तो केही ग्राउन्डमा देख्नु भएको छ?
निश्चय पनि अघिल्लो पटक निर्वाचनमा आउँदै गर्दा युवाहरूमा परिवर्तनको आकाङ्क्षा थियो र समयले परिवर्तन खोजिरहेको थियो र सत्तामा भएकाहरूको व्यवहारलाई हेरिसकेपछि यिनीहरूबाट अब राम्रो हुँदैन भन्ने सबैका मनमा पुगेपछि र सफल सुखद सपना समेत देख्न नसक्ने अवस्था पैदा भइसकेको परिप्रेक्ष्यमा म 2 दिन अगाडि मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार बनेर मैदानमा आएँ। त्यस्तो परिस्थितिमा पनि पहिल्यै यो क्षेत्रमा एउटा पक्षको उम्मेदवार जित्ने लगभग लगभग घोषणा हुन मात्र बाँकी रहेको अवस्थामा पनि यो क्षेत्रका आम मतदाताले करिब 4000 जति मत त्यो बेला पनि दिनुभयो र त्यसकै जगमा टेकेर हामी निरन्तर रूपमा लागिराख्यौँ र एउटा सफल र सुखद क्षण पनि भइरहेको छ र आज देशका युवाहरूले कुनै पनि सपना समेत देख्न नसक्ने अवस्था छ। देशका शासकहरूले जनताबाट वितृष्णाले हेलिकप्टर चढेर भाग्नु परेको छ। 76 जना बालबालिकाहरूको, देशका युवाहरूको, देशका भविष्यका कर्णधारहरूको हत्या गरिएको छ। यस्तो परिप्रेक्ष्यमा आउँदै गर्दा कहीँ न कहीँ हामीले यो परिवर्तनलाई आत्मसात गर्नु परेको छ र त्यो मार्गमा हामी अगाडि छौँ र विकल्पका रूपमा अहिले आएका छौँ। सबैले जहाँ गइरहेका छौँ सकारात्मक रूपमा लिइरहनु भएको छ र स्वागत गरिरहनु भएको छ। हामी निकै उत्साहित छौँ।
त्यही त यहाँले भन्नुभयो, अघिल्लो वर्ष अघिल्लो चुनावमा एउटा उम्मेदवारले पहिले नै जित्छ भन्ने पनि कन्फर्म थियो। अब यो वर्ष पनि त्यस्तै प्रचार यो वर्ष पनि छ। एउटाकोमा चाहिँ अब पार्टी मिलेन आदि इत्यादि कारणले गर्दा कुनै उम्मेदवारलाई चाहिँ अत्याधिक भोट जान्छ भन्ने पनि छ। तपाईँ अहिले चाहिँ चुनावी प्रचारमा गइरहँदा चाहिँ तपाईँको पार्टीमा केही त्यस्तो सुधार भयो, कसैले पार्टी प्रवेशको कुरा अथवा केही त्यस्तो सङ्केत, मत बढ्ने देख्नु भएको छ?
अघिल्लो पटक हामी निर्वाचन पश्चात यो हाम्रो एजेन्डालाई स्थापित गर्नका लागि पनि र हाम्रो पार्टीलाई एउटा दिगो रूपमा राजनीतिक शक्तिका रूपमा स्थायी गराउनका निम्ति सँगसँगै हाम्रा एजेन्डालाई सङ्घर्ष मार्फत, आन्दोलन मार्फत पनि स्थापित गराउनका निम्ति एउटा सशक्त मजबुत सङ्गठनको अपरिहार्यता छ भन्ने हामीले महसुस गऱ्यौँ र त्यसै सन्दर्भमा देशव्यापी रूपमा हाम्रो अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा हामीले देशभरि सङ्गठनलाई मजबुत बनाउने कार्ययोजनाका साथ हामीले काम गऱ्यौँ। त्यसै कार्ययोजना अन्तर्गत राप्रपाले देशभरिका 10 जना महिला र 10 जना पुरुष युवाहरूलाई, 40 वर्ष मुनिका युवाहरूलाई केन्द्रीय समितिमा अवसर दियो। त्यसै सन्दर्भमा पनि म 10 जना युवामा देशैभरिबाट पर्न सफल भएर अवसर पाएँ। त्यसकारण हामीले सङ्गठन सुदृढीकरण र सङ्गठनलाई मजबुत बनाउने क्षेत्रमा व्यापक रूपमा कार्य गऱ्यौँ र यसै क्षेत्रका सन्दर्भमा पनि हामीले 300 देखि 500 मान्छेहरूलाई निष्क्रिय भएका राप्रपामा पहिलेदेखि लागेका र नयाँ मान्छेहरूलाई पनि जोड्यौँ र आज आउँदै गर्दा हाम्रो पार्टीमा मात्रै प्रवेश नगरिकनै पनि टीकापुर नगरपालिकामा का एमालेबाट पूर्व निर्वाचित उपमेयर लालबहादुर चौधरी लगायत रासोपाका सुदूरपश्चिम सदस्य चन्द्रप्रसाद ढुङ्गाना लगायत धेरै व्यक्तित्वहरू पछाडिबाट राप्रपामा प्रवेश नगरिकनै पनि यो क्षेत्रमा काम गरिरहनु भएको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीको विचार र लोकेन्द्र कुँवरलाई यो पटक यो क्षेत्रमा स्थापित गराउनुपर्छ भनेर उहाँहरू लागिरहनु भएको छ। आज राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू केही बिना आवश्यकता पनि केही कुराहरू पनि अपेक्षा नगरिकन मैदानमा राष्ट्रिय प्रजातन्त्र पार्टीका निम्ति मत मागिरहनु भएको छ। त्यो शक्ति र त्यो निस्वार्थ सहयोगको बलमा आज मैदानमा गइरहेका छौँ। हामीहरूलाई स्वागत भइरहेको छ, हामीप्रति सकारात्मक रूपमा जनताले हेरिरहनु भएको छ।
अब यहाँका मतदातालाई आकर्षित गर्न तपाईँको अब व्यक्तिगत अथवा पार्टीको एजेन्डाहरू पनि अगाडि ल्याउनु भएको होला, त्यसमा के के छन् संक्षिप्तमा यो पनि राखिदिनुहोस्।
अब स्वाभाविक रूपमा यो संसदको निर्वाचन भनेको देशको नीति निर्माण, कानुन ऐनहरू बनाउने हो र ठुला ठुला परियोजनाहरूलाई सञ्चालन गर्ने परिप्रेक्ष्यमा त्यो प्रभावकारी हुन्छ। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको एजेन्डा राज संस्थालाई अभिभावकीय संस्थाका रूपमा विकास गर्ने, नेपाललाई हिन्दू राष्ट्रका रूपमा पुनर्स्थापना गर्ने, प्रदेश संरचना खारेज गरी दुई तहको शासन व्यवस्था लागू गर्ने, एक व्यक्ति दुई कार्यकालभन्दा बढी कार्यकारी पदमा बस्न नपाउने व्यवस्था, गैरदलीय स्थानीय तहको अवधारणा कार्यान्वयन गर्ने, कक्षा 12सम्म निःशुल्क शिक्षाको पहुँच सुनिश्चित गर्ने, सबै नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निःशुल्क उपलब्ध गराउने, जलस्रोत, पर्यटन र कृषि क्षेत्रलाई आर्थिक विकासको आधार बनाउने, सूचना प्रविधिमा आधारित आधुनिक शासन प्रणाली विकास गर्ने, सुशासन र भ्रष्टाचारलाई प्राथमिकता दिने, किसानलाई सिँचाइ सुविधा, कृषि तालिम, भण्डारणको व्यवस्था, उचित मूल्य र समयमै सर्वसुलभ रूपमा मलखादको व्यवस्था गर्न विशेष पहल गर्ने, टीकापुरलाई योग नगरीका रूपमा पहिचान स्थापित गर्ने विशेष पहल गर्ने, कैलाली एकमा प्राकृतिक चिकित्सा, योग र आयुर्वेद अनुसन्धान केन्द्रको स्थापना गर्ने, विभिन्न जातजातिको भाषा र संस्कृतिको संरक्षण गर्न संस्कृति संरक्षण केन्द्रको स्थापना गर्ने, टीकापुर पार्क, डल्फिन संरक्षण क्षेत्र वैदी, पदम प्रकाशेश्वर मन्दिर सत्ती, कुटनी बुढिया मन्दिर र बाणेश्वर मन्दिर बाणी क्षेत्रलाई समेटेर पर्यटन क्षेत्र विकास समिति गठन गर्न विशेष पहल गर्ने, बाढी पीडित क्षेत्रका जनताका लागि जनता आवास कार्यक्रम लागू गर्न विशेष पहल गर्ने, कर्णाली र मोहना पथरैया लगायतका नदी कटानी नियन्त्रण गर्न पहल गर्ने, स्वच्छ खानेपानी नपुगेका क्षेत्रमा खानेपानी सुविधाको विस्तार गर्न विशेष पहल गर्ने, एक स्थानीय तह एक व्यावसायिक खेलकुद केन्द्र स्थापना गर्ने, यस क्षेत्रका युवाहरूमा प्रमुख समस्याका रूपमा रहेको लागु पदार्थ दुर्व्यसनीको समस्यालाई न्यूनीकरण र नियन्त्रण गर्न नैतिक शिक्षा, खेलकुद र आध्यात्म, योग र ध्यानलाई जोडेर विशेष कार्ययोजना ल्याउन पहल गरिनेछ। टीकापुरलाई स्वास्थ्य पर्यटनका रूपमा विकास गर्न मेडिकल कलेजको सम्भाव्यता अध्ययन गर्न समन्वय गरिनेछ। यस क्षेत्रमा रहेका शैक्षिक संस्थाहरूको संरक्षण, विकास र गुणस्तरीय शिक्षा प्रदान गर्ने थलोका रूपमा स्थापित गराउन विशेष पहल गरिनेछ। कैलाली क्षेत्र नम्बर 1 भित्र रहेका विभिन्न बस्तीमा बसिरहेका भूमिहीन र सुकुम्बासीहरूको पहिचान गरी वास्तविक व्यक्तिहरूलाई राज्यले जग्गा उपलब्ध गराउने व्यवस्था गरिनेछ। सेती लोकमार्ग र चिसापानी जङ्गलघाट मगरसेन सडक छिटो निर्माण सम्पन्न गर्न सडकले छुने संसदीय क्षेत्रका सांसदको समूह मार्फत सकारात्मक दबाब सिर्जना गरिनेछ। त्यसै गरी बौनिया जोशीपुर भजनी सडकलाई पुनर्निर्माण गर्न पहल गरिनेछ। जानकी 6 जगतपुरमा मालझोल बनकुखुरा घाटमा झुलुङ्गे पुल निर्माण गर्न पहल गरिनेछ। स्थानीय स्तरमा रहेका समस्याहरूको पहिचान र वर्गीकरण, योजना छनौट र सिफारिस प्रक्रियामा गाउँ समाज र यस क्षेत्रका प्राध्यापक र विज्ञहरूलाई सहभागी गराउँदै सामूहिक निर्णय मार्फत अगाडि बढ्ने अवधारणालाई आत्मसात गरिनेछ। हामीले बाहिरबाट योजना लाद्ने भन्दा पनि त्यहीँका स्थानीयहरूसँगको सुझाव, राय सल्लाह र त्यो योजनाको छनौट र सिफारिस प्रक्रियामा पनि उहाँहरूलाई समावेश गराउने नीतिका साथ काम गर्ने हाम्रो यो धारणा छ।
हजुरले अघिल्लो वर्ष अथवा यानि कि 79मा ल्याएका एजेन्डाहरू र अहिलेकोमा नयाँ चाहिँ के आयो अथवा पुरानै बोकेर हिँडिराख्नु भएको छ?
अब अहिले हामीले केही न केही कुराहरूमा स्थापित गर्ने कुराहरू छन् होइन, पहिलेका कुराहरू पनि हामीले जुन ल्यायौँ ती कुराहरूमा टेकेर बढिराखेका छौँ र यो क्षेत्रमा रहेको कृषिको समस्याहरूलाई समाधान गर्ने कुराहरू, स्वास्थ्यका कुराहरू लगायतका विषयहरूमा हामीले अझ व्यापक रूपमा त्यसलाई कसरी सफल गराउने र कसरी मान्छेहरूलाई, जनतालाई, आम जनतालाई सुविधा दिने भन्ने विषयमा अझ विशेष पहल गरिराखेका छौँ।
अर्को चाहिँ अब यो राप्रपाको जुन एजेन्डा छ, राजासहितको हिन्दू राष्ट्र भन्ने, जो धेरै पुरानो कुरा पनि हो, टेस्टेड पनि हो र फेरि तपाईँहरूले निरन्तर राप्रपाले उठाइराखेका छ। अहिले तपाईँ मतदाता कहाँ गइरहँदा चाहिँ यो राप्रपाका एजेन्डै मन पराएर मतदाता बढ्ने स्थिति कति छ अथवा पुरानै राप्रपा हुन त अघि सक्रिय पनि भयो, पुरानै पनि बल्ल सक्रिय भयो भन्ने पनि भन्नुभएको छ। यो के हो? यो तपाईँको एजेन्डा मन पराएर नयाँ मतदाताहरू त्यसमा आकर्षित हुने कुरा भइरहेछ अथवा चाहिँ पुरानोले जोडजाम गरेर यसो थपथाप गर्नेमा हुनुहुन्छ, के हो यो?
आज हामी जनताका घर आँगनमा गइरहँदा नेता भनेपछि वितृष्णा छ, ठग बेमान हुन् भन्ने जस्तो जनताको भावना छ, चुनावको बेला मात्र आउँछन् भन्ने भावना छ। र हामीले होइन नमस्कार हजुर, म लोकेन्द्र कुँवर राप्रपाको उम्मेद्वार भनिसकेपछि फरक दृष्टिले हेर्ने र हाम्रा कुराहरू सुन्ने र अरू नेताहरू जस्तो नगर्नु भन्ने कुराहरू आइरहेको छ। हामीले बोकेका एजेन्डाले आज कहीँ न कहीँ 20 वर्षको प्र्याक्टिस पश्चात देश मजबुत बन्यो कि देश सम्हालिन नसक्ने अवस्थामा आयो। जनताले रोजगारी पाए कि युवाहरूले देशभित्रै गरी खाने वातावरण सिर्जना भयो कि युवाहरूलाई बेच्ने कारखानाका रूपमा देश परिणत भयो। त्यो आज बस्ती बस्तीमा एउटा सामान्य मान्छेहरूले प्रत्येक घरले यो व्यवस्थाको फल भोगिरहेको अवस्था छ। त्यसकारण हामीले बोकेको एजेन्डाले देशलाई स्थायित्व दिन्छ र देशका निम्ति त्यो न्यूनतम आवश्यकता हो भन्नेमा आज सबै मान्छेहरू पुगेको अवस्था छ। राजनीतिमा इमान्दार मान्छेहरू आउनुपर्छ भन्ने सबैको चाहना छ।
जस्तो यहीँनिर जुन अब राजासहितको हिन्दू राष्ट्रको जुन कुरा गर्नु त्यो त पहिला पनि त अभ्यास गरेको हो नि त, होइन? अनि अर्को चाहिँ जस्तो अहिले कतिले अब राजनीति भाषाको हिसाबले तपाईँ जनता बेच्ने भन्नुहोला, अब जनता त यो विश्वव्यापीकरण, औद्योगिकरण अनि यो चाहिँ खुला बजारका कारणले चाहिँ मान्छे स्वतन्त्र रूपमा संसारमा कहीँ पनि गएर रोजगारी गर्ने, आउने जाने त व्यक्तिको नैतिक अधिकार हो, होइन? अनि त्यो चाहिँ पहिला त समाज बन्द थियो, मान्छे जानै पाएको थिएन, अहिले पढे लेखे भए अवसरहरू खुले, त्यो त कहीँ न कहीँ जाला कि नेपालका मात्रै बाहिर जान्छन् भन्ने त छैन नि, त्यो त संसारभरिका छ। एउटा भाष्य त्यस्तो चाहिँ होला। तर खास चाहिँ यो एजेन्डाले चाहिँ नयाँ कुरो चाहिँ कसरी ल्याउँछ भन्ने कुरा बुझाउन सक्नु भएको छ कि छैन?
हामीले के भन्यो भने हजुरले भने जस्तो रहरले र धेरै कमाउने अभिलाषा र विदेश भ्रमणै गरौँ भन्ने चाहनाले जाने एउटा पक्ष रह्यो। तर नेपालमा आज बस्दै गर्दा युवाको अवस्था कस्तो छ भने घरका आवश्यकताहरू, परिवारका आवश्यकताहरू पूर्ति गर्ने सन्दर्भमा रोजगारी छैन, आय स्रोत छैन, किसानले पैसा तिरेर मल नपाउने अवस्था छ, कुनै क्षेत्रमा त्यो आशावादी अवस्था छैन र यहाँ बसेको युवा घरका परिवारका आवश्यकतालाई पूर्ति गर्ने सन्दर्भमा आफूसँग केही नभएपछि कि त्यो युवा डिप्रेसनमा गइरहेको छ कि त्यो युवा लागु पदार्थ सेवन गरिरहेको छ र बाध्यताले आज घर छोडेर युवाहरू परदेशमा त्यो 50औं तलामा झुन्डिएर काम गरिरहेका छन्, 50 डिग्रीको गर्मीमा काम गरिरहेका छन्, 20,000, 30,000, 40,000, 50,000 का लागि। हजुरले भने जस्तो विश्वव्यापी प्रभाव र आजको समयको सन्दर्भमा रहरले जाने कुरा एउटा रह्यो, तर आफ्नो साना बालबच्चा, श्रीमती, बुढेसकालका वृद्ध आमा बुवाहरूलाई छोडेर बाध्यताले रुँदै साँझ अलिकति समय मिलेको बेला सामाजिक सञ्जालमा परिवारहरूसँग हेर्नु पर्दाको पीडा जुन छ त्यो व्यक्त गरेर यो सरसर्ती सामान्य रूपमा व्यक्त गर्ने अवस्था छैन। त्यो सामान्य रूपको हजुरले भनेको जस्तै भएको भए त शासकहरूले सिंहदरबार चलाएर हेलिकप्टरमा भाग्नुपर्ने दिन आउँथेन होला।
अर्को कुरा यो लागु औषधको कुरा गर्दाखेरि चाहिँ मान्छे यो वितृष्णाले, तनावले त्यतातिर आकर्षित भयो भन्ने कुरा पनि धेरै भाष्य छ, तपाईँले पनि त्यो प्रयोग गर्नुभयो होइन? यो चाहिँ त लागु औषधका व्यापारीहरू, कारोबारीहरू बढी भयो त संसारभरिमा छ, जहाँको समाज कमजोर छ त्यहाँ चाहिँ त्यो बढी फैलिन्छ, यो खालको मान्यता पनि एउटा छ। तर तपाईँहरूले भन्दाखेरि चाहिँ यसलाई राजनीतिमा जोड्दाखेरि चाहिँ यो विकृति के अरे वितृष्णाले, बेरोजगारीले गर्दा चाहिँ लागु औषधमा लागे भन्ने कुरा लागु औषधमा लागेको उमेर समूह हेर्दा त्यस्तो भन्न मिल्छ कि यसमा के करेक्सन गर्नुहुन्छ?
अब कस्तो भने सरकारले जनतालाई रोजगारी दिनु पर्यो, सरकारले त्यो शिक्षा दिनु पर्यो, सरकारले त्यो संस्कार दिनु पर्यो। आज सरकारले के दिन सकेका छ र सरकारको दायित्व होइन त? विदेशबाट निर्यात भइरहेको आफ्नो देशका नागरिकलाई तपाईँ आफै टीकापुरमा हामी बसिरहेछौँ, टीकापुर त एउटा ट्रान्जिटका रूपमा देशको लागु पदार्थ ओसार पसार गर्ने केन्द्रका रूपमा स्थापित भएको छ। यो राज्यको दायित्व हो कि होइन त नियन्त्रण गर्ने? यो क्षेत्रका जनता युवाहरूमा त्यो कसरी भइरहेको छ, त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने राज्यको दायित्व हो कि होइन त? शासनमा बसेकाहरूको दायित्व हो कि होइन त? त्यो कुराले गर्दा कहीँ न कहीँ हाम्रो संस्कृति, हाम्रो नैतिक शिक्षा, हाम्रो आध्यात्म, यी सबै कुराहरूलाई ध्वस्त बनाइसकेपछि समाजमा अशान्ति, अत्याचार, दण्डहीनता बढेर गएको छ। त्यसको पराकाष्ठा स्वरूप समाज विकृत भएको छ।
अब राप्रपाको अर्को एउटा विरोधाभास सङ्घीयता। तपाईँ अब केन्द्रीय सदस्य, युवा अनि प्राज्ञिक व्यक्ति पनि हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, यसलाई कसरी हेरिराख्नु भएको छ? सङ्घीयतालाई राप्रपाले स्वीकार गरेको हो कि होइन कि जस्तो लाग्छ कि बाहिरबाट हेर्दाखेरि, खास चाहिँ के हो?
प्रश्नका लागि धन्यवाद छ। यो कहीँ न कहीँ राप्रपाले बोकेको एजेन्डा पनि सही छ भन्ने पनि र राप्रपालाई त्यतापट्टि मत नआओस् भनेर गरिने दुष्प्रचार हो। आज संविधानले नै 2/3 पुगाएर त्यो बाटोबाट, जनमतको बाटोबाट पनि यहाँभित्र रहेका प्रावधानहरूलाई बदल्न सक्ने एउटा सुविधा हामीलाई दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी कानुनको सर्वोच्चतालाई स्वीकार गर्दै त्यही संविधानले दिएको सुविधालाई प्रयोग गर्नका निम्ति जनतामा जागरण ल्याउने गरी अगाडि बढिरहेको छ। यहाँले भने जस्तो त्यो एङ्गलले कुरो गर्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले त कि विद्रोह गरेर जानु पर्यो। आजको गणतन्त्रमा राजा नभएको गणतन्त्र राजा भनिरहेको पार्टी गणतान्त्रिक व्यवस्थामा सङ्घीय चुनाव पनि त किन लड्ने त? प्रदेशको मात्र त कुरो भएन। त्यसकारण हामीले सडक, सदन र सङ्घर्षहरू गर्ने, त्यो कुराहरूमा जनताका बिचमा जाने र यहाँका हजुरले भने जस्तो ती कुराहरूलाई उपयोग गर्दै त्यहीँभित्र भएर पनि जनतालाई जागरण ल्याउने, त्यही व्यवस्थाका विरुद्धमा पञ्चायतमा बहुदल पक्षधरले पनि त्यो एउटा स्ट्राटेजी गरेका थिए। हामीले जनतालाई गर्ने, हाम्रो शक्तिलाई सङ्गठित गर्दै जाने र शक्ति आर्जन गर्दै जाने र सकेको दिनमा हामीले स्थापित हाम्रो व्यवस्था आन्दोलनबाट हुन्छ कि बहुमतबाटै हुन्छ, त्यो मार्गमा हामी अगाडि बढ्ने हाम्रो
हो, त्यही कुरा अहिले सङ्घीयता छ, व्यापक विरोध पनि गरिराख्नुहुन्छ होइन, हुन त उपयोग गरेर जाने पनि भन्नुभयो। त्यसो हुँदा त अब राजा त अब राजा रहेनन्, धेरै ग्याप पनि भइसक्यो होइन। राजा बनाउने मान्छेलाई दलमै राखेर यसो अब दलको हैसियत बढाएपछि त त्यसले त राष्ट्रपति त बनाउन सक्छ नि त, त्यो बाटो किन नगएको त? फेरि सबभन्दा पहिलो तपाईँको एजेन्डा हुन्छ राजा सहितको हिन्दू राष्ट्र भनेर, अनि यो देखाउनलाई मात्रै हो कि अथवा के हो, यो पनि प्रश्न पारिदिनुहोस् न।
तब यो हजुरको मान्छेहरूमा त्यो भ्रम होला विपक्षले सिर्जना गरेको। हामी मूलभूत रूपमा व्यवस्थाको कुरा गरिराखेका छौँ। यहाँ कुन पात्रलाई कुन व्यक्तिलाई कहाँ पुगाउने भन्ने मैले भन्न खोजेँ।
मैले पात्रको नाम लिएन
त्यो सिस्टम भएन, राष्ट्रपति भयो भने त्यहाँ रामबहादुर श्यामबहादुर जो श्यामबहादुर हुँदा पनि त राष्ट्रपति नै हुने हो, त्यो संरचनामा हुने हो। त्यसकारण नेपाल जस्तो भूराजनीतिक संवेदनशीलताले घेरिएको मुलुकका निम्ति, विदेशी चलखेल बढेर गएको मुलुकका निम्ति, विदेशी लगायत हाम्रा छिमेकीहरूको पनि शान्ति सुव्यवस्था र विश्व राजनीतिलाई अस्थिर बनाउन सक्ने एउटा भू राजनीतिक संवेदनशीलताले घेरिएको क्षेत्र भएका कारणले कहीँ न कहीँ यो मुलुकका निम्ति राज संस्था एउटा विभिन्न जातजातिका बिचमा मियोका रूपमा, विभिन्न सम्प्रदायका बिचमा मियोका रूपमा र नेपालको चिरपर्यन्त नेपाललाई सुरक्षित र स्थायित्व दिनका निम्ति एउटा अभिभावकीय संस्था चाहिन्छ भनेर हामीले भनेको हो। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रवादी पार्टी हौँ र देशका निम्ति राज संस्था अपरिहार्य आवश्यकता छ भनेर हामीले भनेको हाम्रा 50औंवटा एजेन्डा मध्येको एउटा एजेन्डा हो। त्यो कुरा पनि 10 वर्षसम्मको गोला बारुद र बन्दुकले बम पड्काउँदा पनि नहल्लिएको देश एक दिनको आन्दोलनलाई सम्हाल्नै नसक्ने गरी खोक्रो भएको रहेछ।
होइन, त्यो त नेपालमा त स्थायित्व हुन लाग्यो भने चाहे शक्ति भन्नु, चाहे संस्था भन्नु, चाहे पार्टी भन्नुहोस्, यसो विगत हेर्दाखेरि जो अलि स्थायित्व दिने खालको अलि भरोसा लाग्दो व्यक्ति संस्था भन्यो त्यसलाई त बेला बेलामा चाहिँ कोल्याप्स गर्ने सिस्टम के अरे प्रणाली त पहिलेदेखि विकास भएको छ। इभेन राज संस्थाको अन्त्य हुनुका पछाडि पनि त राजा वीरेन्द्रको राजै रहेको बेलामा पुरै वंशविनाश भएर भए होइन भने।
त्यो स्वाभाविक हजुरले भने जस्तै नेपालको स्थायित्वलाई, नेपालभित्र भएको स्थिरतालाई कसरी भाँड्न सकिन्छ भन्ने कुराहरू विदेशी षड्यन्त्रमा के कुरालाई हान्दाखेरि नेपालको स्थायित्व, नेपालको आफ्नो स्थायित्वलाई कमजोर बनाउन सकिन्छ भन्ने विदेशीको योजनामा नेपालको राज संस्था, नेपालको सनातन संस्कृतिलाई प्रहार नगरिकन यो भित्र अस्थिरता, खैलाबैला र विदेशीका एजेन्टहरू तयार गर्न सकिँदैन खुल्याम भन्ने विदेशीको अनुसार नेपालको राज संस्थालाई हजुरले भने जस्तै वंशनाश गरियो। त्यस पश्चात पनि विदेशीको षड्यन्त्रमा देशभित्रै राजनीतिक रूपमा अस्थिरता ल्याइयो। विदेशीकै षड्यन्त्रमा देशभित्रै नेपाली नेपालीका बिचमा काटामारको अवस्था ल्याइयो।
अलिकति म फेरि एक दुईवटा घटना तपाईँलाई बताउँ। वीरेन्द्रको वंशनाशपछि ज्ञानेन्द्र राजा भइसकेपछि एकदम राम्रो समर्थन भयो। राजा ज्ञानेन्द्र भइसकेपछि त समर्थन त प्राप्त देशी विदेशी सबैले छिमेकीदेखि लिएर हाम्रा सबैले गरे। तर एक दुई वर्षपछि फेरि यो चाहिँ सही बाटोमा जान्छ कि भने यो फेरि भएन भनेर अर्कोलाई उचालेर दिल्ली सम्झौता भएको नि थाहा होला, फेरि त्यसलाई फाले। त्यसपछि संविधान सभाबाट चुनाव के अरे संविधान लेख्नुपर्छ भनेर लागे, व्यापक समर्थन भयो, देशी विदेशीले गाडी मोटरदेखि सबै चिज दिए। संविधान बन्नै लागिसकेपछि फेरि तपाईँलाई याद होला 70 सालमा फेरि ए यो त संसद भएन भनेर त्यसलाई फेरि संविधानै जारी गर्न नदिएर कोल्याप्स गर्यो। नेपालको अहिलेसम्मको अभ्यासमा अथवा प्रजातान्त्रिक प्रणाली भएका देशहरूमा जसले संविधान के भन्छ निर्वाचनको घोषणा गर्यो त्यो प्रधानमन्त्री केयरटेकर भएर चुनाव हुन्छ। बाबुराम भट्टराईलाई चुनाव पनि गर्न दिएनन्। अनि 72मा संविधान जारी हुँदाखेरि पनि यहाँलाई थाहा होला अन्तिम दिनसम्म पनि गर्न हुँदैन भन्ने थियो, फेरि भयो। त्यसरी नाकाबन्दीको सामना गर्नु पर्यो। त्यसपछि फेरि सबै दल चुनावमा गए, फेरि 79सम्म चुनाव पनि भयो। फेरि के भयो भन्दा संसदको बनोटले गर्दाखेरि यो सरकार टिकाउन गाह्रो भइसक्यो, ठुला दल मिलेर गर भन्यो, ती दुई दल मिलेर गर्दाखेरि के देखियो, 2 वर्ष कम्तीमा पनि 2 वर्ष स्थायित्व हुने देखियो। फेरि त्यहाँ पनि एउटा नयाँ कुरा गरियो होइन। अब अहिले तपाईँहरू चुनावमा हुनुहुन्छ, अहिले कुनै दलले चाहिँ अलिकति मेजोरिटी ल्याउने अलि ठुलो दल बन्ने सम्भावना देख्नु भएको छ? अब कसरी जाला भन्ने यसो पब्लिकको तर्फबाट एज अ पब्लिक मैले हेर्दा त्यस्तो देखिरहेको छु भनेको स्थायित्व हुन हुन लागेको बेला चाहे जुनसुकै पनि स्थायित्व हुन लाग्यो भने त्यसलाई चाहिँ प्रहार हुने जस्तो देखिन्छ होइन।
यहाँले
तर तपाईँहरू सबै राजनीति भाषा मात्रै बोल्नुहुन्छ, तपाईँहरू हाम्रो कुरा कहीँ मिल्छ कि मिल्दैन?
तपाईँले भने जस्तै आज परिस्थिति कहीँ न कहीँ 60, 70, 50 सिटकै सेरोफेरोमा सबै दलहरू रहने जस्तो देखिन्छ। अब अहिले हामीले हेर्दा तपाईँ हामी पनि आम नागरिक नै हो, त्यसमा केही छैन।
तर मैले भने अघि नै भने, आज ल भन्नुहोस् त, यो चुनाव भएन भने संविधानमा कहाँ जाने व्यवस्था छ?
छैन।
आज सुशीला कार्कीले राजीनामा दिनु भने कसलाई प्रधानमन्त्री बनाउने, कहाँबाट ल्याउने भन्ने कुनै प्रावधान छ? देश भू राजनीतिक चक्रव्यूहमा फँसेको छ। यो कुराबाट बचाउनका निम्ति भदौ 24 गतिको राति राष्ट्रपति भागिसकेपछि, प्रधानमन्त्री भागिसकेपछि देश अभिभावकविहीन बन्यो र भोलि 25 गतिको दिनमा कहाँ लुटपाट हुन्छ, कहाँ नरसंहार हुन्छ, सबैका मनमा तराई तराई थियो। त्यसकारण नेपाल जस्तो भूराजनीतिक संवेदनशीलताले घेरिएका मुलुकका निम्ति एउटा सबैलाई हामीबाट पनि कमजोरी भएको होला, राजाबाट पनि राम्रो सोता सोतै कमजोरी भएको पनि होला, तर एउटा सत्य के हो भने राजा त्यस्तो संस्था हो, त्यस्तो शक्ति हो, उसलाई देश नभइकन त्यो संस्थाको औचित्य रहँदैन। हामी व्यक्ति त कहीँ पनि गएर आफ्नो जीवन सुखमय बनाउन सकौँला, तर राज संस्था अन्तिम समयसम्म त्यो देशको अस्तित्वको संरक्षण र रक्षाका निम्ति खडा हुन्छ।
त्यही त पहिलेको घटना पनि हेरौँ।
त्यसकारणले हामीले सफल बनाएको
अब राप्रपा 48 सालको चुनाव लडिसकेपछि देख्यौँ होइन, पहिला 25-26 सिट पनि पुग्यो, 27सम्म पुगेको थियो, अहिले घटेर फेरि 10-12मा खुम्चिन्छ, कहिलेकाहीँ फेरि फुट्छ फेरि जुट्छ होइन। अनि स्थायित्व जहाँ हुन्छ त्यहाँ सबैले प्रहार गरिराखेका छन्। अनि राप्रपाले चाहिँ यो यसरी नै टुट्दै फुट्दै जुट्दै चुनाव लड्ने एजेन्डा राख्ने कुरो त आफ्नो ठाउँमा छ राजनीतिक रूपमा होइन। त्यो साँच्चीकै राजा चाहिँ स्थापित गर्न सक्ने प्रोजेक्सन के छ? तपाईँ त केन्द्रीय सदस्य पनि हो, संसद उपयोगको कुरा अघि तपाईँले गर्नु हो भने जस्तै राजा स्थापना गर्ने के टाइमलाइन यतिसम्म सकिएला भने के रोडम्याप तपाईँहरूको छ?
यो राजनीतिमा लक्ष्यहरू निर्धारण हुन्छन्। यति दिनमा सक्यो भने सक्यो, त्यो नसकेन भने त्यसपछि त्यसको औचित्य समाप्त भयो भन्ने विषय रहँदैन। त्यो निरन्तरको प्रयास गरिरहने हो। 17 साल पश्चात पनि काङ्ग्रेस कम्युनिस्टहरूले निरन्तर सङ्घर्ष गरे। 36 सालमा जनसङ्ग्रह भयो, त्यसको पनि उपयोग गरे। त्यसपछि पनि फेरि सङ्घर्ष निरन्तर गरे, 46 सालमा ल्याए। त्यसै गरेर हामी 63 64मा यी राजाका विषयमा हामीले बोल्दा कस्तो माहौल थियो, कस्तो परिस्थिति थियो। आज हामीले त्यो कुरालाई जनताका बिचमा स्थापित गराउँदै जगाउँदै जगाउँदै ल्याउँदा आज सरकारले निषेध गरेर राजालाई स्वागत गर्न पाइँदैन भन्दा पनि जनताहरू उर्लेर आइरहेको आफ्नो एउटा देशका अभिभावक चाहिन्छ भनेर हेरिरहेको बेला हजुरले भने जस्तो त्यो कहीँ न कहीँ हामीले कसरी गर्छौँ भने हाम्रो एक सिट हुँदा यी एजेन्डा राष्ट्र संस्था र हिन्दू राष्ट्रको एजेन्डा एउटा किसिममा जनमानसमा थियो। हामी 14 सिटमा पुग्दा एउटा अवस्थामा छ र हामी 50 सिटमा पुग्यौँ भने सायद हामीले 14 सिटमै प्रचण्डको हातबाट पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवस घोषणा गराउने निर्णय गराउन सफल भयौँ। त्यसै गरी हामीसँग 40-50 सिटको हाराहारीमा मात्रै पनि भयौँ भने यो देशमा एउटा यस्तो सम्झौताको वातावरण हामी निर्माण गर्छौँ र राजा पनि कुनै खेलेर चलखेलमा अथवा विदेशीको चलखेलमा अथवा कुनै षड्यन्त्र मात्र स्थापित हुने राजाको र राज संस्थाको त्यो विचार छैन। त्यसकारण हामी सबैलाई मिलाएर सबै दलको सहमतिमा यो स्थापित गर्ने हो।
अब हामी फेरि निर्वाचन क्षेत्रतर्फै फर्क्यौँ। तपाईँ चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ अहिले। अब तपाईँलाई भोट हाल्नुपर्ने किन? अरू दलका उम्मेदवारहरूको कमजोरी के देख्नु भएको छ जसले गर्दा अरूलाई भोट नहालेर तपाईँले हाल्ने, अथवा यही अपिलले मात्रै भोट दिइहाल्नुपर्छ तपाईँले?
अब कहीँ न कहीँ आज देश र जनताको मनस्थिति परिवर्तन भएको छ। शासनमा बसेकाहरू पटक पटक अवसर दिएकाहरूलाई मैले भने कहीँ न कहीँ त्यो देशव्यापी माहौलले नै मान्छेको मनस्थिति बनाउने हो र त्यसै सन्दर्भमा पटक पटक अवसर दिएर पटक पटक घोषणापत्र ल्याएर अवसर पाउँदा पनि उहाँहरू आफ्ना घोषणापत्रमा कति खरो रूपमा उत्रिनुभयो त्यो पनि आज आम एउटा शिक्षित वर्गले तुलना गरिरहेको छ।
निर्वाचन क्षेत्र केन्द्रित भएर कुरा गरौँ।
आज कहीँ न कहीँ शासन सत्तामा बसिसकेकाहरूप्रतिको मान्छेहरूको वितृष्णा छ। त्यो कारणले पनि कहीँ न कहीँ नयाँलाई र एउटा सनातन मार्गी, एउटा सनातन हिन्दू राष्ट्र पक्षधर र राज संस्था पक्षधर यो देशको स्थायित्वलाई, देशको मौलिकतालाई बचाउनुपर्छ भन्ने शक्तिहरूलाई जनताले आशावादी रूपमा हेरिरहेको र राप्रपा लगायत हामीहरूलाई वडा सदस्य पनि नपाउँदा केही पनि फाइदा नहुँदा पनि निरन्तर रूपमा त्यो एजेन्डा देशका लागि आवश्यक छ भनेर बोकिरहेका एउटा निस्वार्थ शक्ति छ भनेर जनताले हेरिरहेको पनि छ। सँगसँगै यो क्षेत्रमा जाँदै गर्दा कहीँ न कहीँ त्यो कानुन बनाउने एउटा थलोका रूपमा रहेकाले त्यसका निम्ति चाहिने एउटा सामान्य शिक्षाका क्षेत्रमा होस् त्यो कुरा पनि हामीसँग छन्। सँगसँगै यो क्षेत्रको 64 पश्चात यो क्षेत्रलाई बाहिरबाट हेर्ने एउटा नजर छ, त्यो अलि अर्को किसिमले हेर्ने अवस्था छ। त्यसमा पनि कहीँ न कहीँ यो क्षेत्रको एउटा सामाजिक सद्भाव र यो क्षेत्रको पुनर्जागरण, यो क्षेत्रको एउटा पहिचानलाई सकारात्मक रूपमा स्थापित गराउनका निम्ति पनि यो क्षेत्रको चेतनाको स्तर, यहाँका जनताको चेतनाको स्तर हामीले सोचेको जस्तो छैन। टीकापुर बदलिसकेको छ, कैलाली एक बदलिएको छ भन्ने एउटा सकारात्मक सन्देश पनि जान्छ। र सँगसँगै हामीले लिएको नीतिले त समाज जोड्ने नीति छ, हामी समाज जोड्नका निम्ति काम गरिरहेका छौँ। यो क्षेत्रमा भएका आध्यात्मिक व्यक्तित्वहरू, विभिन्न समुदायमा जातमा भएका व्यक्तित्वहरूलाई जोडेर समाजलाई जोड्ने, मेलमिलापमा ल्याउने र बुझाउने प्रयास हामी निरन्तर रूपमा गरिरहेका छौँ। कहीँ न कहीँ यो समाजलाई जोड्ने र यहाँभित्र बाहिरबाट लगानीको वातावरण बनाउनका निम्ति हामीले काम गर्ने हो, त्यसका निम्ति हामी काम गरिरहेका छौँ। र यो निर्वाचन पश्चात यहाँका मान्छेको चेतनाको स्तर कहाँ पुगेको रहेछ भन्ने मान्छेले हेर्नेछन्, त्यसका निम्ति पनि कहीँ न कहीँ हामी उपयुक्त पात्र हौँ र परीक्षण पनि भएका छैनौँ र गलत काम गर्दैनौँ, भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु भन्ने सङ्कल्प गरेर मैदानमा आएका छौँ र हामीलाई जनताहरूले सकारात्मक रूपमा हेरिरहनु भएको छ।
अब हामी कुराकानीको अन्त्यमा पुग्यौँ। राप्रपाले बैतडीमा चुनाव जितिसकेपछि, बैतडीमा चुनाव जितेपछि जितेको छैन सुदूरपश्चिममा। राप्रपाको जित चाहिँ यहाँ करिब करिब इतिहास जस्तो छ। यसपालि कहीँ खाता खोल्ने सम्भावना छ?
सुदूरपश्चिममा बैतडी, सायद दार्चुलामा पनि अकबर बहादुर सिंहले जिते जस्तो लाग्छ मलाई है। र धेरै टाढा किन जाउँ, यो पटक देशका पक्षमा, मौलिकताको पक्षमा, धर्म संस्कृतिका पक्षमा, हिन्दू राष्ट्रका पक्षमा, देशको स्थायित्वका निम्ति राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति आम जनसमुदायले सकारात्मक रूपमा हेरिरहनु भएको छ। देशका धेरै स्थानमा राप्रपाले जितिरहेको छ। त्यो 24 गतेको मतदान, 21 गतेको मतदान पश्चात, मतगणना पश्चात त्यो देखिने नै छ। र कैलाली 1मा पनि आज हामी राप्रपाकै दमले नभए पनि, राप्रपाकै 6-7 हजार सैद्धान्तिक मतकै कारणले मात्रै पनि नभए पनि आम युवावर्ग, आम चेतनशील व्यक्तित्वहरू, प्राध्यापकहरू, बुद्धिजीवीहरू सबैले यो क्षेत्रका निम्ति प्रत्यक्षमा लोकेन्द्र कुँवरलाई अब जिताउनुपर्छ, अवसर दिनुपर्छ भनेर भनिरहनु भएको छ। कैलाली 1 पनि 21 गतेको मतदान पश्चात हामी एउटा त्यो झन्डा फरफराउनेछौँ, शान्तिको झन्डा, मेलमिलापको झन्डा, सद्भावको झन्डा। र राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा युवालाई, एउटा सनातन मार्गीलाई त्यो अवसर दिएको छ। जनताहरूले यो क्षेत्रले आज हामी जहाँ गइरहेका छौँ स्वागत गरिरहनु भएको छ। करिब करिब अब मतदान हुन मात्रै बाँकी रहेको अवस्था छ।
हस्, आफ्नो महत्त्वपूर्ण समय सामुदायिक रेडियो टीकापुरलाई दिनुभयो। राजनीतिक चर्चा, चुनावी चर्चा र समीक्षामा सहभागी हुनुभयो। राप्रपाका केन्द्रीय सदस्य तथा कैलाली क्षेत्र नम्बर 1 का उम्मेद्वार लोकेन्द्र कुँवरलाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता एकेन्द्र तिमिल्सिना पनि बिदा हुन्छु। नमस्कार।